देवी प्रपन्ना धेरै प्रसिद्ध प्रसिद्ध माता जगत कलेज प्रसिद्ध विश्वेश्वरी परमेश्वरी देवी चराचर शिवमा कालीमा लक्ष्मीमा स्वरूपा देव्यै नमः। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। एकादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीले प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै भूमिमा लड्दै मूर्छा परेर निकै परसम्म होस आयो र लामो सास फेरि चित्तले सीतालाई नै सम्झाई बहुला जस्तै जताततै डुल्न लागे। यस्तो तरले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगणहरू डाकी भन्यो, हे मन्त्री हो, हेर, सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यस अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लिनुपर्दछ। अब हामीहरूलाई कसैले पनि केही गर्न सक्दैन, अहिले जाउँ भनिन्। तत्काल आफ्ना सेनाहरू अघि सारेर सेनापति मन्त्री सहित भई लडाइँ गर्न अमरावती गयो। देखेर देवराज डराई, हा देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ। अतः हामीहरूलाई युद्धमा कसैले पनि जित्न सक्दैनन्। बरु यहाँबाट हामी पनि स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसै गरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरी स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य भोगेर बस्नुभयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो। त्यही देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृत देह छैन, नेत्र खोलेर हेर्नुहोस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोजेर लग्यो, त्यसलाई हजुरले वरदान दिनुभएको छ। हुनाले हामी त्यससँग लडाइँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हामीहरू रक्षा गर्न पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूले प्रार्थना गरी सुनि महादेव नेत्र उघारी हेर्नुभयो। तर सामुन्ने देवताहरूलाई देखि हो पनि उत्तर नदिकन मनलाई उनीहरूले सम्झी सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरिरहेको संसारको जति जीवात्माहरू छन् ती कसैले पनि सहन सकेन। त्यस्तै प्रकारले सतीदेवीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँड्नुभयो। त्यसपछि एक दिन चित्त दृढ र महादेवले हेर्दाखेरि अवश्य त सतीदेवीको शरीर छैन भन्ने जानी अब के गरौँ, कता जाउँ, कसरी शान्त प्राप्त होला भनी भरि सक्य धैर्य धारण गरी पोरा पन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकिकन दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मपुरमा भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न आएका रहेछन्। ऋषिहरू पत्नीहरूको महादेवलाई त्यसैबाट जान लागेका देखि आपोसमा कुरा गर्न लागे। हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौला जस्तै भएर त्यही प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले अनेक व्रत उपचार गर्नाले दुर्लभ छन्। अत हामीहरूलाई पनि काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। त्यस कारण हामी बरु यो यिनैका पछाडि लागेर जाउँ सल्लाह गरी सप्त ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। यसरी पत्नीहरू गएको गङ्गाका स्नानमा गएका ऋषिहरूले थाहा पाई खोज्दा गएका निकै पर पुगेपछि बाटोमा भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन कारण हरण गरेर लग्यौ भनी अनेक तरहले भन्न लागे। तिनीहरूको पत्नी म किन हरण गरेर लान्थे ए भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले तिम्रा पछि लागेर आएका को हुन् भनी सोधे। त महादेवले पछाडि फर्केर हेर्दाखेरि ऋषि पत्नीहरू देखेर यिनीहरूलाई मैले नै ल्याएको होइन, किन किन पछि लागेर आएछन् भन्नुभयो। रिसाएका ती शब्दहरूले महादेव, हाम्रा पत्नीहरू तिम्रो पछि लागेर आएका कारण त तिमीलाई श्राप दिन्छु। यिनीहरू श्राप तत्काल शिवको लिङ्ग पतन होस्। सबैका एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यसै देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि देवी श्री विष्णु भगवान त्यहाँ पुगी बिन्ती गरे, ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गरेर आएका हौँ।
अब तिमी जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल पुगी त्यही ज्योतिर्लिङ्गलाई गमन गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यही देखेर समस्त देवता, यक्ष, नागर, गन्धर्व, किन्नर आदिहरूले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषिहरू हो, निर्दोषलाई व्यर्थ श्राप देऊ अत तिमीहरूको यो पनि वाक्य शुद्ध नहोस्। ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकनन्। यदि भनी उत्तरापन्थ गई काम, क्रोध, लोभ, मोह नछाडी सम्पूर्ण इन्द्रिय बाँधी परम ब्रह्ममा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायम इन्द्रादि देवता गृहस्थली गमन नाम एकादशोत्सव। हरै नमः। देवी प्रपन्ना रे प्रसिद्ध प्रसिद्ध मन्त्र जगतो क्लेश प्रसिद्ध विश्वेश्वरी वा विष्णु तमेश्वरी देवी चराचो मा काली मा लक्ष्मी मा सरस्वती वा दिव्य।